अब भयो, सकिँदैन, सहन सक्ने जति सहिसकियो, अब सहने बेला छैन। नेपाली कांग्रेसको बैठकमा गोपालमान श्रेष्ठ भन्ने एकजना नेता जो पूर्व सभापति उपसभापति समेत हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो हिजो तपाईहरुले सुन्नुभयो, भ्रष्टाचारीलाई माओवादी र एमाले बचाए तर हामीले बचाउन सकिएन भन्नुभयो। नेपाली कांग्रेसका नेताहरूलाई मैले के भन्न चाहन्छु भने रवि लामिछानेलाई फसाउन तपाईहरुको कतै न कतै हात छ नै, त्यो नेपाली जनताले बुझेकै छन्। तर तपाईहरुले भ्रष्टाचारको खुलम खुला वकालत गर्दा भ्रष्टाचारको वकालत गर्नेलाई तपाईहरुले कारबाही गर्ने कि नगर्ने? गगन थापा जो संसदमा उर्लिएर हामी भ्रष्टाचारको विरुद्धमा एकजुट छौँ, पार्टीले सहन सक्दैन भ्रष्टाचारीहरूलाई, पार्टीले कारबाही गर्छ भन्नुहुन्थ्यो, तर लुसुक्क परेर चुपचाप सुनिरहनु भएको थियो। तपाईँले किन त्यसरी तपाईँ बोल्नु भएन? यदि तपाईँ सच्चा कांग्रेसको कार्यकर्ता या नेता हो भने, हुन त तपाईँ के हो थाहा छैन, तर हो भने तपाईँले बोलेको विपक्षी दलहरू, विपक्षी पार्टीहरू, विरोधी पार्टीहरूको विरुद्धमा जसरी उठाउनुहुन्थ्यो आवाज, त्यसरी कांग्रेसभित्र आवाज उठाउन तपाईँले किन सक्नु भएन? कांग्रेसको गोपालमान श्रेष्ठ जो पूर्व उपसभापति समेत भइसकेका व्यक्तिले भ्रष्टाचारीलाई खुलमखुला खुमबहादुर खड्कादेखि ल्याएर सबैलाई बचाउन सकिएन भन्नुभएको छ। बालकृष्ण खानलाई पनि बचाउन सकेन, किन माओवादी र एमाले बचाउँदा हामीले किन बचाउन सकिएन भनेर खुलम खुला बैठकमै भन्नुभयो। केही पहिलाको कुरा हो, संसदको रोस्टममा उभिएर शशाङ्क कोइरालाले करप्ट हामी छौँ नै, सुन्नुहोस् है, करप्ट हामी छौँ नै, तर केही कम गरौँ, केही कम गरौँ, थोरै गरौँ, धेरै नगरौँ, जनताले थाहा पाए, आशय उहाँको यही नै थियो। उहाँले भन्दा कसरी भन्नुभयो, के विषयमा भन्नुभयो, के प्रसङ्गमा भन्नुभयो, तर थाहा भएन। तर उहाँले के भन्नुभएको थियो भने भ्रष्टाचार हामी करप्ट छँदैछौँ, हामी भ्रष्टाचारिता छौँ नै, स्वीकार गर्नुभयो। शानसित रोस्टममा उभिएर हामी भ्रष्टता छौँ नै, तर भ्रष्टाचारी कम बनौँ, हामी कम भ्रष्टाचार गरौँ भन्नुभयो। अब राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेको विरुद्धमा एउटा पनि प्रमाणको चिर्कटो भेटिएको छैन अहिलेसम्म, जनताले देख्न पाएको छैन, अदालतले देख्न पाएको छैन, पुलिस प्रशासनले देख्न पाएको छैन, तर संसदीय छानबिन समितिले समेत निर्दोष छन्, पैसा एक रुपियाँ निकालेका छैनन् भनेर भन्दा पनि झुटा मुद्दा लगाएर, विभिन्न हत्कण्डा अपनाएर, सहकारी ठगी सम्पत्ति शुद्धिकरण समेतको मुद्दा लगाएर अहिले चाहिँ अपराधीको अनुसारले जेलमा राखिएको छ। प्रतिशोध साधेर राखेको भन्ने यहाँबाट पनि थाहा हुन्छ। आफ्ना नेताहरूलाई बचाउन सकिएन भनेर पार्टी बैठकमै रोइला गर्नेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो देशको एउटा मात्रै भ्रष्टाचारी हो, यो देशको एउटा मात्रै त्यही रवि लामिछाने मात्रै गलत हो त कि हो भने प्रमाण देखाऊ, जेल कोचिदेऊ, जिन्दगीभरि राखिदेऊ, हामीलाई टन्टै साथ, हामी केही पनि भन्दैनौँ। तर गोपालमान श्रेष्ठले भ्रष्टाचारीको वकालत गरिरहँदा ताली पिट्ने कांग्रेसका नेताहरूलाई म के भन्न चाहन्छु भने गगन थापाज्यू तपाईँलाई प्रणाम, नमस्कार। तपाईँले के भन्नुहुन्थ्यो, भ्रष्टाचारीलाई हामीले पार्टीले बोक्न सक्दैन, तर बोक्नु भयो कि भएन? बोकेको यही नै हो, यही हो। किन यही हो भने भ्रष्टाचारीलाई बचाउन हामीले सकेनौँ भनेर भनिरहँदा तपाईँ पनि कुर्सीमा बसेर मुसु मुसु हाँसिरहनु भयो, आवाज उठाउन सक्नु भएन। संसदमा कसैले एउटा शब्द पनि यतिकनी तलमाथि बोल्यो भने तपाईँहरू कुर्लिएर उर्लिएर उफ्रिएर 12 हात उफ्रिनुहुन्छ र आवाज उठाउनुहुन्छ, कारवाहीको माग गर्नुहुन्छ। आफ्नै पार्टीको बैठकमा उठेको यस्तो आवाजलाई भ्रष्टाचार गरेकोलाई किन बचाइएन भनेर खुलम खुला संरक्षण गर्नेलाई कारवाही गर्ने या तपाईँहरूले भ्रष्टाचारी हौँ भनेर स्वीकार्ने एउटा काम त गर्नु पर्यो नि। तपाईँले शशाङ्क कोइरालाको विषयमा पनि केही उठाउनु भएन। उहाँले भ्रष्टाचार थोरै गरौँ भन्दाखेरि पनि भ्रष्टाचार स्वीकार गर्दा पनि न त पार्टीले कारवाही गर्यो, न त सरकारले कारवाही गर्यो, न त पुलिस प्रशासनले, न त अदालतले, न त मानवाधिकारवादीले, न त कसैले, न अख्तियारले, कसैले छानबिन गरेन, कसैले पनि त्यो कुरालाई सिरियस लिएन, पचाइदियो यस्तै। अब हिजो भएको बैठकको कुरा पनि यसै पचाइदिने हो, किनभने भ्रष्टाचारका कुम्लै कुम्ला पैसा हामीले पचाएका छौँ। अब यति जाबो कुरो पचाउन हामीलाई के को आइतबार पचाइदिइहाल्छौँ भन्ने सोच्नु भएको भने ठिकै छ, होइन भने सबैलाई कानुन बराबर गर्नुभयो भने तपाईँहरू केही पर्सेन्ट भए पनि बच्नुहोला, 2-4 सिट आउला, संसदमा गएर उफ्रिन पाउनुहोला।
यदि होइन र यस्तै गर्दै जानुभयो भने तपाईहरूका वरिपरि रिङ्ने, वरिपरि घुम्ने, गिद्धले सिनो रुगे झैँ रुङ्ने कला कार्यकर्ता बाहेक कोही पनि बच्नेवाला छैनन्। अब सबैलाई पिट्ने मार्ने भनेको होइन, सबैले 84 को निर्वाचनमा हार बेहोर्ने निश्चित छ। नेपाली काङ्ग्रेसको सकियो यस्तै हो भने राजनीति। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त प्रधानमन्त्री हुनुहुन्छ, उहाँको विषयमा त कुरै नगरेको, किनभने उहाँ कुरा फेर्न माहिर हुनुहुन्छ। बिहानको बेलुका उहाँको भरोसा छैन, किनभने रवि लामिछाने गृहमन्त्री रहँदा उहाँले नै राजीनामा नगर, केही पनि छैन भनेर रोस्टमबाटै बोल्नुभयो, बाहिर पनि वकालत गर्दै हिँड्नुभयो। रवि लामिछाने माथि छानबिन भयो, संसदीय छानबिन समितिले छानबिन गर्यो, छानबिनमा केही भेटिएन, कम्पनी ऐन अनुसार मुद्दा चल्ने विषय रवि लामिछाने आफैले भन्नुभयो, तर पनि रविलाई लगेर 4-5वटा जिल्लामा घुमाइयो, राइचुई खेलाइयो, धरौटी करोडौं करोड तिराइयो, त्यो धरौटी तिराएर पनि सुख भएन। फेरि रवि लामिछानेले एक दिन के भन्नुभयो भने म चिताउन गएर सबैको पोल खोल्दैछु भनेर औँला मात्रै के उठाउनु भएको थियो। अर्को दिन बेलुका रातारात अन्तिम इच्छा सोध्दै उहाँलाई जेलमा लगेर हालियो। अनि सर्वोच्च अदालतबाट पनि त्यस्तै गराइयो भन्छु। अब न्यायालयप्रति भरोसा छैन भन्ने त नेताहरू नै हुनुहुन्छ, तपाई हामी जनताले भन्नु परेन, नेताहरू नै न्यायालयप्रति भरोसा रहेन, पूर्व न्यायाधीशहरूले न्यायालयप्रति भरोसा रहेन, यो अन्याय भयो, अत्याचार भयो, यहाँ हालिमुहाली भयो, दलका कार्यकर्ता नेताहरू नै अदालतमा भर्ती भएका रहेछन् भनेर भनेपछि जनताले के गरी न्याय पाउने, कसरी न्याय पाउने? जनताले न्याय पाउँदैन। जनताले न्याय खोज्यो भने त उल्टो हतकडी लगाएर लिएर गइन्छ, 2-4 दिन राखिन्छ, टर्चर गरिन्छ, विभिन्न लालछना लगाइन्छ, मुद्दा लगाइन्छ, जाकिन्छ, अनि महिना डेढ महिना झुलाइन्छ र फैसला गरेर धरौटीमा छुटाइन्छ। अब त्यो धरौटीमा छुटेको मान्छेले सफाई कहिले पाउने? सफाई नपाउन्जेलसम्म नबोलोस्, हाम्रो विरुद्धमा कोही बोल्यो भने जेल जानुपर्छ भनेर डराओस् भन्ने तपाईँहरूको चाहना हो। हो भने सबै जेल जान तयार छौँ हामी, किनभने सत्यको पक्षमा, इमानको पक्षमा, सुशासनको पक्षमा बोल्दा कसैले जेल हाल्छ भने सबै जेल जान तयार छन्। किनभने जेल ठुलो कुरा होइन, देश ठुलो कुरा हो। देशमा तपाईहरूको हालीमुहाली बढी भयो। अब यो हालीमुहाली कहिलेसम्म चलाउने, कहिलेसम्म थिरथिराउने, कहिलेसम्म नेता कार्यकर्ता पालेर नेपाली जनताले रेमिट्यान्स पठाउने? 50-55 डिग्रीको गर्मीमा काम गरेका युवाहरूको तपाईहरूलाई अलिकति दया लाग्दैन? दिनदिनै सयौंको संख्यामा लास आउँछ त्रिभुवन विमानस्थलमा, ती लासहरू देखेर तपाईहरूलाई अलिकति लज्जा लाग्दैन? अलिकति तपाईहरूलाई पीडाबोध हुँदैन? अलिकति तपाईहरूलाई टिठ लाग्दैन? ती बाबुआमा जसको एउटा मात्र छोरा हुन्छ, उसको छोरा बाकसमा आउँदा तिनी बाबुआमाको हालत कस्तो हुन्छ होला? भोलिदेखि कसरी जिउ पाल्ने भन्ने स्थितिमा पुगेका उनीहरूको हालत तपाईँलाई देखेर टिठ लाग्दैन, दया लाग्दैन? हुन त कहाँबाट लागोस्, दया लाग्ने भए त झुटा मुद्दा लगाइकन फसाउने थिएन, केही गर्छु भनेर राजनीतिमा आएका व्यक्तिलाई नै जेलमा लगेर राख्नु भएको छ र आनन्द मानेर बस्नु भएको छ। तर ती जमाना गए जो 55-56 सालतिर थियो, 45-46 सालतिर थियो, जनतालाई जे भने पनि हुन्थ्यो, इन्टरनेट थिएन, मान्छेलाई सूचनाको पहुँच थिएन। अहिले तपाईहरूले गरेको करतुतको एक एक पन्ना जनताले पल्टाएका छन्। ती पन्ना पल्टाएका जनताले तपाईहरूलाई भोट देलान् जस्तो मलाई लाग्दैन। यदि दिन्छन् भन्ने लाग्छ भने तपाईँहरू यस्तै गर्दै जानुहोस्। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा र नयाँ आउने दलहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई नै फाइदा हो। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको वकालत गरेको होइन, तर कुनै नयाँ दल आएको छ भने त्यसलाई पनि त्यहाँ टिक्न दिनुहोस्। किनभने तपाईँले राम्रो काम गर्नुभयो भने कसैले पनि पुरानो नयाँ भनेर रोक्दैन, पुरानै पार्टी ठिक छ, हाम्रै पार्टीले राम्रो गरेको छ भनेर म पनि भन्छु र अर्को पनि भन्छ। यो कुरालाई हेक्का राख्नुहोला। धन्यवाद, नमस्कार।